राम्रोसँग जानु है। है ढोको।
राम्रोसँग बस्नु।
गाइस अब बच्चाहरूसँग छोरी ह्याप्पी बर्थडे ठुलो mummy, happy birthday. Hello and नमस्ते, फेरि पनि हजुरहरूलाई यो मेरो के मम्मी भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। आज फेरि नेक्स्ट डे मैले फेरि अर्को भ्लग लिएर आएको छु। किन भन्दाखेरिमा आज मेरो मम्मी इन्डिया जाँदै हुनुहुन्छ, त्यसको पनि थोरै क्लिप्सहरू क्लिक गरेर चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ मैले आज फेरि अर्को भ्लग स्टार्ट गरेको छु। हेर्दै गर्नुहोला। मेरो आँखा चाहिँ अझै पनि सुनिरहेको छ। मेरो मम्मीले के गर्नुभएछ भने नि, मलाई उठाउनु भएन, मम्मी आफै उठ्नुभयो।
सब खाने।
अनि त्यसपछि चाहिँ लट्टे भात बनाउनु लाउनु भएछ, घिउ खोज्दा घिउ नपाएछ, ल्वाङ सुकुन खोज्दा पनि नपाउनु भएछ। मम्मीले पुरा तेजपत्ता हालेर अनि तहर सहर हालेर चाहिँ मम्मीले चाहिँ लट्टे भात चाहिँ छुट्टै किसिमको लट्टे भात बनाइदिनु भएछ है।
लट्टे भातलाई के भन्छ, लट्टे भातलाई खिर भात पकाएँ मैले।
खिर भनेर फेरि प्योर खिर पनि होइन, मम्मीले के के बनाउनु भयो, के के बनाउनु भएछ बनाउनु भएछ है।
प्योर खिर नै हो।
जे होस् मिठो चाहिँ भएको छ, तर टेस्ट हल्का डिफ्रेन्ट भएको छ त्यो तरले गर्दाखेरिमा। अब जे भए पनि मम्मी हो, जसरी पनि म्यानेज गरेर चाहिँ उसले बनाइहाल्छ होइन। बनाउनु चाहिँ बनाउनु भयो क्या, के के बनाउनु भयो बनाउनु भयो, खानु पनि भयो आफैले कति धेरै अब मन पऱ्यो भनेर मैले टेस्ट गर्दा पनि ठिकै छ क्या अरे। अब हेरौँ है त मेरो लट्टे भात हजुरहरूलाई देखाउँछु कस्तो भयो। ल हेर्नु न गाइस, पुरा लट्टे भात त मम्मीले राइस कुकरमा बनाइदिनु भएछ। फेरि राइस कुकरमा अलि नबाफे जस्तो लाएर मैले फेरि यसलाई ग्यासमा पनि बनाइदिएँ। होइन त मम्मी,
हो,
मिठो भएको नि मम्मी?
मिठो, मलाई त एकदमै मिठो भएको छ। मेरो छोरीले मम्मीले पकाएको नमिठो भयो भने मिठो मानेर खाने,
ओके छ त।
सबैले मिठो छ मेरो मम्मीले पकाएको भनेर खिलाइदिने।
जबरजस्ती कोचाइदिने मम्मी, खान्न भने कोचाइदिने,
खिर भात खाँदा पनि नमिठो हुन्छ त,
चिनी हालेपछि त्यसै होइन।
चिनी हाल्छ गुलियो भइहाल्छ। त्यसै बस्यो नि हुन्छ।
ल मम्मी अब यो बाटोमा खानको लागि खाजा हेर्नु है, टिफिन, मम्मीको टिफिन बाटोमा राम्रो हुँदैन नि त।
टिफिन होइन, मिठो मानेर खान्छु मेरो छोरी।
मम्मीले पकाएको, तपाईँ आफूले पकाएको मिठो मानेर खानै पर्छ।
मिठो छ।
ल हाल्नु ब्यागमा। अब मम्मीको लगेजहरू पुरा रेडी भइसक्यो। अब यो दुइटा मात्र भयो, अब के नै लिएर जानु छ र है मम्मी, अब के नै लिएर जानु छ र। अब अलिअलि नेपालको कोसेली बोक्यो हिँड्यो मम्मी इन्डियातिर। आज मम्मीको चाहिँ एक्लै हो सफर बिचरा, फर्स्ट टाइम होइन मम्मीको यति लङ सफर एक्लै।
एक्लै एक्लै के भन्छ अरे,
नडराइकन जानु है,
हुँदैन डराउनु त,
डराउनु चाहिँ डराउँदैन।
डराउनु पहिलोचोटि त डरायो नि नानीले।
कसैले दिएको केही पनि नखानु, कसैसँग पनि धेरै नबोल्नु, बुझ्नुभयो नि। मोबाइलमा चार्ज छ?
छ चार्ज गरेको मैले।
ठिक छ हो। ल अब म त्यहाँ उता पुगेपछि पुग्नलाई चाहिँ ठाउँ ठाउँमा पनि फोन गर्नु क्या, म नि गर्छु। अनि त्यहाँ आइपुग्न लागि चाहिँ मलाई फोन गर्नु है।
ल
गाइस म चाहिँ मम्मीलाई टुकटुके खोज्न, मतलब टुकटुके बोलाउन जान लागेको। टुकटुके बोलाएर मम्मीलाई टुकटुकेमा हालिदिनु पर्यो। अनि म चाहिँ स्कुटरमा जानु पर्यो, किन भन्दाखेरिमा सामान छ नि त, लगेज छ, त्यही भएर चाहिँ म टुकटुके खोज्न जानु ला। हाम्रो दाइ आउनु भयो, गुड मर्निङ दाइ। ल हेर्नु गाइस, हाम्रो बिहान सुनसान छ चोक, अहिले सबै दाइहरू अङ्कलहरू जम्मा भएर चाहिँ यहाँ ग्यादरिङ हुन्छ। सपना दिदी के गर्दै? म टुकटुके खोज्न आएको के। के ए बोलाउनु नि त, बोलाइदिनु त। अन्त है तपाईँसँग नम्बर छ नि। बस होइन, पारस बस पार्क, पारस बस पार्क आउँछ अरे।
बेसी आएको।
ए ल पठाइदिनु है। मैले चाहिँ पठाएको टुकटुके भनेर आइसक्यो। दिदीले चाहिँ बोलाइदिनु भयो भनौँ न, दिदीले चिनेको टुकटुके बोलाइदिनु हुन्छ अरे, फोन गरिदिनु भयो, सजिलो भयो, झन् घरमै आउँछ। त्यही भएर म चाहिँ आइहाल्यो। होइन रहेछ। मम्मी राम्रोसँग जानुहोला। ल हेर्नु त हाम्रो घर बनेको साल पुरा यहाँ देखाइराखेको 57मा। लौ न लौ, बिना चप्पल किन हिँडे होला फेरि हाम्रो आमा? चप्पल लाउनु भने त एक राउन्ड लाउनु भएछ आमाले फेरि।
होइन, खाली खुट्टा नै हिँड्नुपर्छ कि छोरी कोही बेला अन्त।
त्यो त दुबोमा हो नि त। अनि
खाली खुट्टा हिँडेको क्या हिजो।
एक राउन्ड लगाउनु भयो खाली खुट्टा।
कहिले कहिले त
खाली खुट्टा हिँडेको।
खाली खुट्टा नै हिँड्नुपर्छ हो। बाबालाई पनि त्यो 24 घन्टा मोजा लाएर नराख्नु।
ल हेर्नु गाइस, टोटो आइपुग्यो। नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर दाइ।
आउनु, ल्याउनु ब्याग ल्याउनु।
भन्छ हो, त्यही राखे नै हुन्छ होला दाइ।
यहीँ राख्नु, निकाल्न सजिलो हुन्छ नि, गाडीको स्टाफले निकाल्छ।
अँ
फटाफट निकाल्छ। हुन्छ त, तलै जता राख्नुहुन्छ, निकाल्न सजिलो हुन्छ।
सजिलो हुन्छ नि त। ल मम्मी आउनु यता बस्न।
अब तपाईँ हेरेर आउनु, उतापट्टि बस्नु जानु।
ल अब तपाईँ दाइ पासपोर्ट हिँड्दै गरौँ, म आउँछु पछाडि।
पारस बस पार्क हो, पारस बस पार्क हो।
अँ है ल मम्मी हिँड्दै गरौँ, म पछि पछि आउँछु।
ल यसैमा गयो भने हुन्छ त।
म फर्किँदाखेरि स्कुटरमा फर्किनु पऱ्यो नि, त्यही भएर नि त म बस्छु होला एकछिन।
कुर्न मिलेन नि हो।
अँ त्यही भएर क्या। ल ल ल हुन्छ, धन्यवाद मेरो दाइलाई।
पारस बस पार्कको त बाहिरपट्टि बाटोमा है, इडिबी गाडी लाग्ने ठाउँ,
त्यो ठ्याक्कै त्यो गेटमा बस्नु न, म आइहालेँ है।
भित्रपट्टिको गेट,
अँ त्यो ठुलो गेट के आउनु हो त्यहाँनिर।
भित्र पस्ने ठाउँमा।
अँ अँ म ल ल ल मेरो मम्मी पनि हिँड्ने हो। मम्मी अब गइन्छ इन्डिया छोरी छेउमा होइन, भरे त अर्को छोरी छेउमा पुग्छ।
साना ठुलो छोरीको घरबाट सानो छोरीको घरमा।
सानो छोरीको घरमा ठ्याक्कै 7 बजे पुग्छ अरे, तपाईँ त्योभन्दा ढिलो पुग्दैन अरे।
ए हो,
म कान्छीलाई त्यही भनिदिन्छु है, राम्रोसँग जानु है।
ल राम्रोसँग बस, राम्रोसँग बस्नु, फेरि के गरेर लिएर जानु।
है ढोको ल राम्रोसँग जानु होइन। अहिले त खाली छ, मान्छेहरू आउँदै होला।
आउँदैछ होला। कति बजी?
कहाँ हो कि? ए कहाँ कराएको कुकुर भनेको त आम्मै कति लामो कुकुर रोहित दाइले। ओहो लालबेन अम्मा बिचरो गोले यो त्यो होला किनेको त्यताबाट यहाँ बेचेको, कस्तो क्युट रहेछ आम्मा। गोले गोले कति बन्द गरेर राख्दाखेरि कति गाह्रो भयो होला है, बन्द गरेर राख्दाखेरि। के खान्छ हौ उसले? ल गाइस म चाहिँ अब मम्मीले गाडीमा छोडेर म चाहिँ हिँडेको। म तल झर्छु। मम्मी तल जानुभयो, कहाँ जानुभयो कहाँ जानुभयो?
बाहिर।
होइन म त गाडी चाहिँ यही हो, मेरो कान्छीलाई पठाइदिनु पर्छ। कति रहेछ? 4108। ल बाई बाई, राम्रोसँग जाने मम्मी। ल ल हेर्नु गाइस, मम्मी पनि गइयो। त्यति भन्दै ड्राइभर भाइ पुरा हेरेर हाँसेर बाई बाई बस गइयो। काकरभिट्टा, नारायणगढ टु काकरभिट्टा बस त खाली खाली। ल गाइस मम्मी पनि जानुभयो, अब म पनि बसेर के काम, अब म पनि घरतिर लागेँ गाइस। हेर्दै गर्नु होला मेरो आजको दिन कस्तो हुन्छ। ल त्यो केटाहरूलाई पनि देखाइदिन्छु बालो। हेर्नु गाइस मम्मी पनि जानुभयो है। अब के भयो भने सधैँ अब हामी त नाइटमा गइरहन्थ्यो नि त, नाइटमा गइरहन्थ्यो। अब दिनमा पनि बिहान पनि चाहिँ गाडी हुन्छ, बस जान्छ काकरभिट्टाको लागि भन्ने कुरा चाहिँ थाहा थिएन क्या हामीलाई। अनि मर्निङमा पनि जाँदो रहेछ त नि। त्यही भएर मम्मी चाहिँ अब दिउँसो गयो भने चाहिँ भ्यू हेर्दै जान पाउँछ नि त। अनि त्यही भएर मम्मी चाहिँ बिहानै जान्छु, म राति गाडीमा जान डर लाग्छ एक्लै भन्नुभयो। त्यही भएर चाहिँ मम्मीलाई बिहानको गाडीमा पठाइदिएँ गाइस। अब गयो मम्मी, अब भरे कति बजी पुग्छ थाहा छैन, तर यहाँ भनेअनुसार चाहिँ 7 बजीभित्रमा पुग्छ भन्ने कुरा छ। अब 7 बजीभित्रमा चाहिँ पुग्छ पुग्दैन अब थाहा हुन्छ, हुन्छ भनौँ न है। ल हेर्नु कति राम्रो छ भरतपुरको बाटो, हाम्रो नारायणघाटको बाटो यति राम्रो बनाएको छ अहिले, विशेष राम्रो छ।
A few moments later.
Hello guys, के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ भर्खर सुतेर उठेको। आज मेरो मन्डे चाहिँ सुतेरै गयो, किनकि मलाई एकदम कस्तो भइरहेको थियो कि आँखाहरू दुखेर होइन। हेर्नु न मेरो आँखा पुरा स्वेलिङ भइरहेको छ। त्यही भएर चाहिँ आज मेरो दिन चाहिँ सुतेरै बित्यो।
खुट्टा झर्न लाग्यो।
मैले चाहिँ हेर्नु न आमाको लागि यो के भन्छ अरे, यो बेल लिएको दिदीहरूले ल्याइदिनु भएको थियो आमालाई खाजा चाहिँ। यो बेल अनि त्यसपछि नस्पति र यो अङ्गुर दिन लाग्दैछु। हेर्नुहोस् हजुरहरूलाई बेल देखेको छैन, कसैले बेल देखेको छैन भने हेर्नु है, फुटाएपछि यस्तो हुन्छ, मिठो हुन्छ, गुलियो नरम हुन्छ क्या, यस्तो हार्ड हुन्छ यसको कभर, फेरि यस्तो हार्ड हुन्छ यस्तो। आमा लाउनु
हामी खायो नि अघि।
होइन, अघि नैको त अघि नैको हो क्या, लाउने समात्नु, समात्नु न, थालै समात्नु हजुरलाई।
के हो यो? बाबु खै नि?
बाबु बाबु कि बाबा? बाबा बाबु त खै कता जानुभयो, बाबु चाहिँ सुतेछ, स्कुलबाट आएर सुतेछ।
बाबा लैजा लैजा
आमा चाहिँ पुरा इन्जोय गर्नुभयो रेस्लिङमा है।
लैजा।
के हेरेको, के हेर्ने रे बाबु, के हेर्ने रे? हेर न, राम राम, कति बजी क्रेजी भएको त यो गीतको। ए भगवान, बहुत क्रेजी भएछ। अब होमवर्क गर्ने है। मेरो छोरा दुर्गेश थापाको गीत यति हेर्छ, ओ my God, त्यो हट भएर भन्ने गीत हेरेर कति बजी क्रेजी भएको त्यो, म त अचम्म लाग्यो। त्यही गीत हेरेर अहिले पनि ऊ टिभी देख्ने बित्तिकै त्यही गीत हो, त्यो बाहेक अरू हेर्दै नहेर्ने। अचम्म बच्चाहरू पनि कपिराइट लाग्छ भनेर चाहिँ मैले त्यहाँ धेरै देखाएन, बाजे नाति हेरेर डान्स गरेर बसिरहेछ। मेरो आँखा कस्तो सुन्निरहेको गाइस, यत्रो देखाइहाल्छ फुलेर, जस्तो भए पनि हेर्नु होला। अब के आउनु छैन नि त, के आउनु मात्र टिभी हेरेर बस्या, के आउनु त टिभी हेरेर बस्या। त्यहाँ बाबुले बोलाइरह उसलाई फेरि मेरो छोरा भनेपछि भुतुक्कै, मेरो छोरा पनि ऊ भनेपछि भुतुक्कै, अरू कोही चाहिँदैन। ल हेर्नु त गाइस, मेरो आमाको औषधि यति धेरै छ कि अझ यो त घटाएको हो, यति धेरै औषधि खानुपर्छ बिचरा बुढीबाउले, के गर्नु अब रोगी भएपछि है। ल हेर्नु, यो बकेटमा यस्तो गरेर, यो बकेट त पुरा उसकै औषधि मात्र हो क्या। हेर्नु न गाई, बच्चाहरूसँग खेल्न जाने त्यहाँ पुग्यो बाबु खेल्नलाई। के गर्ने र, केटो तन्देरी भएर हैरान। के भयो, के नमानेको? नमाने फकाएर लिएर आउन। नमाने त ऊ खेल्न पाएको अनि के मान्नु, नाइ नाइ रे। बच्चाहरू आज बच्चाहरूसँग खेल्न हिँडेको मेरो बच्चा नभए खासै बाहिर निकाल्दिनँ म, टाइम पनि हुँदैन है, म पसलको पसल लिएर जान्छु। आज चाहिँ खेलेको आउनै मानेन रे। बाबु माथि नआउने किन? दादा र दिदीसँग खेल्ने? त्यहाँबाट उता नजाऊ है त, यहीँ मात्र है त। हस्, यता हेर त, हेलो गाइज भनिदेऊ नि त, हेलो गाइज भनिदेऊ नि त। उसलाई रमाएर रमाएर दादाहरूसँग खेल्न पायो। चुप्पा पनि देऊ नि त। ओ my God, गर गर डान्स गर अब। यिनीहरूको रमाइलो। आज मन्डे मेरो यति गयो गाइज। अब बच्चाहरूसँग खेल्ने बस्ने अनि दिनभरि सुतेँ, बच्चाहरू नआउन्जेलसम्म सुतेर बस्यो म। आज मन्डे भनेर रेस्ट। बाबा जानुभयो नानी लिनलाई, आज म नानी लिन पनि गएन। छुट्टीको दिनमा घरमै बसिरहनु मन लाग्यो मलाई, बाहिरबाट निस्किनै मन लागेन। टिभी हेर न बाबुले हेरेछ। नानीको बर्थडे गराउनु लाग्यो।
यो पछाडिको क्यामेरा पुस्नु त भाउजू।
दुईटा केक है।
भिडियो बनाइरहेको।
मम्मी आइपुग्यो? मेरो छोरी त बहुत बिजी भएछ त माया। ल ल ल, सानतिनो बर्थडे मना हो। ल ल ल, अहिले मम्मी आइसक्यो फोन गर है आइपुग्यो भनेर।
ल ल म आइपुगेँ है।
अनि डरायो कि डराएन त?
डराएन हौ, किन डराउने र?
ए ल ल ल ल, राम्रोसँग पुगे त भइहाल्यो।
ल ल, भर्खर आइपुग्यो।
हो ल ल ल।
अँ, भात खायो?
नानी खाँदैछ।
ए खाएन?
खाँदैछ।
ए ल ल, हेर्न सानोलाई, हेर्न यहाँ, हेर्न त्यहाँ सानोलाई।
रियोना हेर ठुलो मम्मीलाई नमस्ते गरिदियो।
सानोलाई खै नमस्ते गर्नु सानो।
क्राउन पनि लगाएछ।
हेर्नु त्यहाँ, आमा, हेर्नु त्यहाँ।
सानो मान्छे त्यहाँ हेर,
सानो मान्छेलाई हेर न खै।
बर्थडे गर्ल हेर। मम्मी धेरै केक नखा भन्नु है त्यसलाई।
खै दिदी हेलो गर्नु सानो, हेलो गरिदियो।
अँ
thank you भनेको खै, thank you भन।
नमस्ते।
आशीर्वाद छोरा। के भएको होला है, के भएको होला यहाँ आमा? आफ्नै भिडियो हेरेर आफै डान्स गर्दै बसे हा मेरो छोरो। ल गाइस, आज चाहिँ मेरो दिन यस्तै भयो, हजुरहरूले हेरिहाल्नु भयो होइन। मम्मी पनि पुग्नु भयो अरे 9:30 बजीतिर, ठ्याक्कै एकछिन भयो पुगेको, 9:30 बजीतिर घर पुग्नु भएछ उहाँ इन्डिया। अनि काकडभिट्टा चाहिँ 9 बजे पुग्नु भयो, त्यहाँबाट आधा घन्टा लाग्दो रहेछ। ल अब यति भन्दै चाहिँ आजको मेरो भ्लग चाहिँ हजुरहरूलाई बाई बाई। माया गरिदिनु भएकोमा र गरिदिनु हुनेछ अझै भन्दै चाहिँ यो भ्लगबाट चाहिँ म बाई बाई गर्छु। बाई।